हे मलय पर्वतबाट आउने शीतल मन्द सुगन्धित वायु, तिमी कसलाई भेट्न यति व्याकुल छौ जो यति तीव्र गतिमा बहेर आउँदैछ? तिम्रो यो मधुर मादक स्पर्श मलाई यहाँ बसी बसी मेरो त्यो दुर्भाग्यको स्मरण गराउँदैछ, जसले मलाई मेरो प्रियबाट यति टाढा बनाइदियो। हे वायु, उहाँलाई भेट्नलाई न त मसँग कुनै उपाय छ, न त कुनै साधन। हे मलय वायु, आज तिम्रो भाग्यदेखि मलाई डाहा लाग्दैछ। यदि म पनि वायु भए यसरी नै तीव्र गतिमा दौडिएर आफ्नो प्रियको चरण स्पर्श गर्ने थिएँ अनि आफ्नो भाग्यलाई स्वीकार्दै फेरि यहाँ फर्किन्थे। तिमी त्यतैतिर जाँदैछौ त मेरो यो कार्य अवश्य गरिदिनु। हे मलय वायु, तिमी मेरो यो हात छोएर जाँदैछौ त मेरो आराध्य देवको चरण स्पर्श गर्नु। तिम्रो त्यो स्पर्शले मेरो यो व्याकुलता, मेरो यो दशालाई सायद बुझ्नुहुनेछ। अन्य एउटा अझै अर्को कार्य गर्नु, फर्किने बेला उहाँको चरणको धुलो अवश्य उडाएर लिएर आउनु। प्रियतमको दर्शनको लागि व्याकुल आफ्नो आँखामा म उहाँको चरणको धुलो अन्जन लगाउँछु। दर्शनका लागि तडपेका यी आँखालाई बल्ल शीतलता पाउनेछ।
देवी गौरी, प्रणाम।
को हो तपाईँ?
म मलय वायु हुँ।
मलय वायु? अनि यहाँ?
हो, तपाईँले मलाई केही भन्नको लागि रोक्नुभयो, त्यही भएर म रोकिएँ।
किन मेरो उपहास गर्छौ? मैले भन्दैमा भला वायु रोकिन्छ र?
किन कोही रोकिँदैन? कसमा यति धेरै शक्ति छ जसले हजुरको आज्ञा पालना नगरोस्? हजुर त शक्ति हो देवी।
होइन, यदि म शक्ति हुन्थे भने कसैको अवश्य हुन्थे, र जसको हुन्थे उहाँसँग यति टाढा किन हुन्थे?
त्यसो भए देवी, म हजुरको यही संवाद अक्षर अक्षर उहाँसम्म पुर्याइदिन्छु जसको हजुर शक्ति हुनुहुन्छ।
तपाईँ उहाँलाई कसरी जान्नुहुन्छ?
म जब पनि यहाँबाट बहेर निस्किन्छु, शक्तिको प्रतीक्षामा देवाधिदेव शिवजीलाई व्याकुल देख्छु। हे देवी, म अब अरू धेरै समय रोकिन सक्दिनँ। उहाँको चरण स्पर्श गर्नेछु अनि हजुरको आदेशको पालना गर्नेछु।
मलय वायु।
भगवान शिवलाई मलय वायुको प्रणाम।
हे शीतल मन्द मलय वायु, सारा संसार तपाईँको आगमनको प्रतीक्षा गर्दछ। जीवनको सन्तापमा डुबेको मानिसहरूलाई तपाईँ सुख दिनुहुन्छ, शान्ति दिनुहुन्छ। तपाईँ धन्य हुनुहुन्छ।
तपाईँ सारा संसारको निस्वार्थ सेवा गर्नुहुन्छ। तपाईँको एक स्पर्श पाउनको लागि मानिस, दानव र देवता सबै तडपिरहन्छन्।
सत्य भन्नुभयो प्रभु हजुरले, तर म आज हजुरको स्पर्श पाउनको लागि कैलाश पर्वत आएकी छु।
मेरो स्पर्श? तपाईँ यो के भन्दै हुनुहुन्छ देवी?
हो प्रभु, मलाई हजुरको हात छुने इच्छा लागेको छ।
देवी, वायुको रूपमा तपाईँको स्पर्श स्वागत छ, तर जसरी आज तपाईँ आउनु भएको छ, प्रत्यक्ष नारीको रूपमा आउनुभएको छ, अनि नारीको रूपमा तपाईँको स्पर्श मेरो लागि वर्जित छ।
किन प्रभु?
किनकि मेरो शारीरिक स्पर्श त्यो नारीको लागि आरक्षित छ जसको मेरो जीवनमा अहिले प्रवेश भएको छैन।
अनि म त्यही नारीको लागि हजुरको स्पर्शको कामना लिएर आएकी छु, अनि उहाँको नाम हो देवी गौरी।
देवी गौरी? उनी त मेरो शक्ति हो।
म हजुरको शक्ति देवी गौरीको निवेदनमा उहाँको कमल जस्तो हातलाई स्पर्श गरेर यहाँ आएकी हुँ, हजुरको चरण स्पर्श गर्न। हजुर त त्रिकालदर्शी हो, त्रिभुवननाथ हो, अन्तर्यामी हो। हजुरलाई त थाहा नै छ कि जसै जसै दक्ष प्रजापतिको विरोध हजुरको लागि बढ्दै जाँदैछ, त्यसरी नै झन्झन देवी गौरीको हजुरप्रतिको आस्था र भक्ति बढ्दै जाँदैछ। भोलेनाथ, वियोगिनीको दुःख मैले हेर्न सकिनँ, त्यसैले उहाँको सन्देश लिएर यहाँ आएँ। अब आज्ञा दिनुहोस्। प्रणाम।
पख्नुहोस् देवी। देवी, गौरीको सन्देश त तपाईँले मसम्म पुर्याउनु भयो, अब मेरो उत्तर पनि लिएर जानुस्। गएर गौरीको कानमा भन्नुहोला कि उनी बिना फुलेको कमल पनि उजाड लाग्छ। वर्षा यस्तो लाग्छ कि आकाशबाट उम्लिएको तेल झरिरहेको छ। पहिला जे पनि राम्रो लाग्थ्यो, अहिले त्यही कुराले पीडा दिन्छ। वसन्तको पवन पनि साँपले फुके जस्तो लाग्छ। देवी, गौरीलाई भन्नुहोस् कि उसको र मेरो प्रेमको रहस्य केवल मेरो हृदयले जान्दछ र मेरो हृदय गौरीको साथमा छ।
हजुरको वाणी सुनेर मेरो कान धन्य भयो। म हजुरको यो सन्देश देवी गौरीसम्म अवश्य पुर्याउनेछु।
नारायण नारायण। पुत्री गौरी, हाम्रो पुत्री गौरी यसरी मग्न, थाहा छैन कसको ध्यानमा लिन्छ। पुत्री गौरी, नारायण नारायण।
बुवा हजुर, तपाईँ? प्रणाम बुवा हजुर।
आयुष्मान भव। कुन संसारमा डुबेको थियौ?
होइन ठुलो बुवा, त्यस्तो त केही पनि होइन।
केही त छ पुत्री। जब कुनै व्यक्ति आफ्नो विचारमा यसरी हराउँछ कि उसलाई आसपासको केही वास्तै हुँदैन, तब त केही कुरा अवश्य छ।
होइन बुवा हजुर, त्यस्तो केही पनि होइन।
हेर छोरी, पहिला त तिमी मेरो नारायणको स्वर सुन्ने बित्तिकै मतिर दौडेर आइहाल्थ्यौ, तर आज त तिमीलाई खडताल र वीणाको आवाजले जगाउनु पर्यो। तिम्रो यो गहिरो सोचले त मलाई चिन्तामा पार्यो। अब भनि नै देऊ छोरी, कल्पनाको कुन लोकमा भ्रमण गर्दै थियौ तिमी?
ठुलो बुवा, म त्यो पिताजीसँग काशी यात्रामा गएको थिएँ नि, त्यहाँबाट फर्केर आए पश्चात।
नारायण नारायण। म भन्दै थिएँ नि होइन पुत्री, कि तिमी यसरी एकोहोरो हुनु बिना कारण होइन भनेर। त तिमी त्यो नगर गएको थियौ जो तिनै लोकको न्यारी हो। त्यो नगर त भगवान भोलेनाथ शिवको नगर हो। के तिमीले भगवान शिवको दर्शन पायौ?
हो हो ठुलो बुवा, मैले दर्शन गरेँ भगवान शिवजीको।
त्यसो भए शक्तिलाई शिवको दर्शन भयो। एकदमै अद्भुत प्रसङ्ग भयो होला यो।
ठुलो बुवा।
भयो भयो छोरी, अब अरू केही भन्नु पर्दैन। अन्त त अब त्यो शुभ घडी आइ नै हाल्यो जसको हामीलाई प्रतीक्षा थियो।
अर्थात्?
अर्थात् यो त एकदम खुसीको कुरा हो। मैले यो समाचार भ्राता श्री दक्षलाई दिनुपर्छ, जो तिम्रो लागि अति उत्तम र अति श्रेष्ठ वर खोजिराख्नु भएको छ। म अहिले गएर उहाँलाई यो समाचार दिन्छु कि हाम्रो छोरीको लागि हामीलाई चाहेको वर भेटिसक्यौँ।
होइन होइन ठुलो बुवा, सुन्नुहोस् त।
नारायण नारायण।
ठुलो बुवा।
नारायण नारायण।
प्रणाम देवऋषि नारद।
आयुष्मान भव, कृतिमान भव।
के कुरा हो देवऋषि, आज तपाईँ निकै प्रसन्न देखिनुहुन्छ त।
सत्यवचन भ्राताश्री दक्ष, सत्यवचन। कि जब व्यक्तिको मधुर सपना साकार हुन्छ कि प्रसन्नताले आफ्नो सीमाहरू नाघेर त्यहाँ पुग्दछ जहाँ मन मस्तिष्कमा तरङ्ग उठ्दैछ, हृदयको तार बजिरहोस् र पाउ आफसे आफ नृत्य गर्दैछ। भ्राताश्री दक्ष, आज म तपाईँलाई यो समाचार दिन आएको छु जसलाई सुनेर तपाईँको जीवनको सबै चिन्ताहरूको समाधान हुन्छ र तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण महत्त्वाकांक्षा छ त्यो पनि पुरा हुन्छ।
देवऋषि, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ मैले बुझिनँ।
भ्राताश्री, तपाईँको जीवनको सबैभन्दा ठुलो चिन्ता छोरी गौरीको विवाह होइन र?
होइन देवऋषि, पुत्री गौरीको विवाह मेरो सबभन्दा ठुलो चिन्ता होइन। त्यो वर हो जो सर्वश्रेष्ठ होस्, सर्वोत्कृष्ट होस्।
नारायण नारायण। भ्राताश्री, त्यही समाचार त म तपाईँलाई दिन आएको हो जसलाई सुनेर तपाईँ पनि आनन्द विभोर भएर म जस्तै गरी आकाश र धरतीसँगै झुमी झुमी नृत्य गर्न थाल्नुहुन्छ।
अर्थात्?
अर्थात् भ्राताश्री, पुत्री गौरीको लागि त्यो वर भेटिसक्यो जो सर्वश्रेष्ठ छ, सर्वोत्तम छ र पुत्री गौरीको योग्य पनि।
को हो त्यो?
भ्राताश्री, उहाँलाई कसले चिन्दैन र? उहाँको महिमा त तीनवटै लोकमा फैलिएको छ। उहाँको वैभवको अघि कुबेरको धन पनि तुच्छ छ। उसको व्यक्तित्वमाथि त देवता पनि मग्न छ। उसको ललाटमा चन्द्रमाको प्रकाश छ र उसको नेत्रमा सृष्टिको आदि र अन्त्य समाइएको छ।
देवऋषि नारद, हेर्नुहोस्, अब मेरो धैर्यताको धेरै परीक्षा नलिनुहोस्। को हो यस्तो वर?
भ्राताश्री, जसको कण्ठलाई छोएर विष पनि अमृत बन्दछ, जसले चन्द्रमालाई पनि शीतलता प्रदान गर्छ, जुन भगवान शिव बाहेक अरू को हुन सक्छ र?
के कुरा गर्दै हुनुहुन्छ तपाईँ? तपाईँले सोमरस त पिउनु भएको छैन? तपाईँको मती भ्रष्ट त भएन? यो कसको नाम लिनुभयो तपाईँले?
भ्राताश्री दक्ष,
तपाईँलाई थाहा छ तपाईँ के भन्दै हुनुहुन्छ? कहाँ धरतीमा सबैभन्दा ठुलो सौन्दर्यको प्रतीक, सबैभन्दा मेरो प्यारो छोरी गौरी, अनि कहाँ कुरूपताको साकार स्वरूप त्यो उदण्ड शिव।
भ्राताश्री, यो तपाईँ के भन्दै हुनुहुन्छ? उहाँ त विनम्रताको शाश्वत प्रतिमूर्ति हुनुहुन्छ। शिवभन्दा श्रेष्ठ ज्वाइँ त तपाईँले तीनवटा लोकमा खोज्दा पनि पाउनुहुन्न। स्वर, नर, मुनि सबैको परम प्रिय हुनुहुन्छ।
देवऋषि नारद, तपाईँ उसको प्रशंसामा आकाश र धरती एउटै गर्दै हुनुहुन्छ, जुन मेरो छोरीको खुट्टाको धुलोमा नि सुहाउँदैन।
भ्राताश्री, भगवान शिवको सम्बन्धमा तपाईँको धारणा यति भ्रमपूर्ण छ यसको मलाई अनुमान पनि थिएन।
देवऋषि नारद, म राम्रोसँग चिन्छु शिवलाई। ऊ कसरी सर्वश्रेष्ठ हो, ऊ कसरी उत्तम हो। के छ उसँग? वाहनको नाममा साँडेको सवारी, रत्न र मणिको नाममा सर्पको माला, वस्त्रको नाममा बाघको छाला, जसको लागि निवास गर्ने घरसम्म छैन, उसकी गृहिणी बनाएर म मेरो छोरीलाई कसरी पठाउन सक्छु? देवऋषि नारद, शिव जस्तो अशिष्ट र असभ्य व्यक्तिसँग गौरी त के, संसारका कुनै पनि नारीले स्वीकार गर्न सक्दैनन्।
भ्राताश्री दक्ष,
म त उसको नाम पनि सुन्न चाहन्न मुनिवर। उसको कारणले म काशीमा अपमानित हुनु पर्यो। सभामा ऊ आउने बित्तिकै मूर्खको जमात उसको पछि पछि दौडिन थाले।
लोकप्रियता भयो भने यस्तै हुन्छ भ्राताश्री।
मेरो अन्तिम निर्णय पनि सुन्नु देवऋषि, शिवलाई छोडेर यदि तपाईँ कुनै अन्य वर खोज्न सक्नुहुन्छ भने तपाईँ खोज्नुहोस्, अन्यथा।
भ्राताश्री, मेरो त सुझाव यही छ कि भगवान शिवलाई नै तपाईँ आफ्नो ज्वाइँ स्वीकार गर्नुहोस्।
चुप लाग्नुहोस्।
म त चुप बस्छु भ्राताश्री, किन्तु लेखिएको कुरा चुप हुन्छ हुँदैन त्यसमा मलाई सन्देह छ। नारायण नारायण। नारायण नारायण।
आउनुभयो देवश्री?
हे प्रभु, यो कस्तो व्याकुलता, सम्पूर्णतामा पनि अपूर्णताको आवाज जस्तो।
कारण त मलाई पनि थाहा छैन।
कारण त छ भोलेनाथ, तपाईँको युगल नेत्रहरू कसैलाई खोजिरहेको जस्तो देखिन्छ।
तपाईँले सत्य भन्नुभयो देवश्री।
प्रभु, सृष्टिमा सबै प्राणीको खोज तपाईँमा आएर समाप्त हुन्छ, तर तपाईँ कसलाई खोज्दै हुन्छ भोलेनाथ?
सम्भव त म स्वयंलाई खोजिरहेको छु देवश्री। मेरो दशा ठिक त्यस्तै छ, जस्तो सुगन्ध बिना पुष्प, जस्तो स्वर बिनाको सङ्गीत, या गतिको बिना पवनको चाल। ममा म नै छुइनँ।
नारायण नारायण। तपाईँको भेद त तपाईँ नै जान्नुहुन्छ देवादिदेव, तर म तपाईँको मलाई दर्शन गरेर आउँदैछु।
कहाँबाट आउँदै हुनुहुन्छ?
म प्रजापति भ्राता दक्षकोमा गएको थिएँ।
उहाँको दर्शन त मलाई पनि भएको थियो, किन्तु मलाई लाग्छ उहाँ मसँग रुष्ट हुनुहुन्छ।
उहाँ रुष्ट हुनुको कारण मलाई थाहा छ महादेव। भ्राता दक्ष बाहिरी आवरणलाई एकदमै महत्त्वपूर्ण मान्नुहुन्छ। उहाँको लागि वैभव, ऐश्वर्य, बाहिरी आडम्बर, त्यो बिना कोही पनि व्यक्ति श्रेष्ठ हुँदैन। यद्यपि उहाँ स्वयं ज्ञानी हुनुहुन्छ, किन्तु श्रेष्ठ हुनुको अहङ्कार उहाँमा यति छ कि उहाँ बाहिरी चमक धमकलाई ज्ञानभन्दा नि अधिक मान्नुहुन्छ। किन्तु प्रारब्ध यस्तो वस्तु हो जो कुनै पनि वस्तुसँग उसको हात समातेर आफ्नो कुरा मनाइ छोड्छ।
देवऋषि, यसको मतलब तपाईँको तात्पर्य के हो?
मेरो मतलब के हो त्यो त तपाईँलाई राम्रोसँग थाहा छ भोलेनाथ, किन्तु यदि तपाईँ मसँग स्पष्टसँग सुन्न चाहनुहुन्छ भने त्यसो भए यस प्रारब्धको मेरो तात्पर्य भ्राता दक्ष श्रीको पुत्री गौरी हो।
हो देवऋषि, देवी गौरीको स्वभाव आफ्नो पिताको स्वभावभन्दा एकदमै फरक छ। जब प्रजापति दक्ष ममाथि व्यङ्ग्यको पुष्प वर्षा गर्दै हुनुहुन्थ्यो, तब मैले देवी गौरीको अनुहारमा धेरै दुःखको भावहरू देखेको थिएँ। तर पनि उनी अवश्य आफ्नो पिताको स्नेह र आदरका कारण चुप बसिन्। देवश्री, गौरी काशी सभाबाट जाँदा जाँदै मलाई क्षमा याचना माग्दा मेरो हृदयमा छुयो। उनको शालीनताको प्रभाव अझै ममा बनिरहेको छ।
नारायण नारायण। हे महादेव, अब यो पनि भन्नुहोस्, यो शालीनताको प्रभाव कहिलेसम्म बनिरहन्छ? यो स्थायी हो या केही समय पश्चात समाप्त हुन्छ?
देवर्षि, तपाईँको शब्दको अर्थ मैले बुझिनँ।
अर्थ त एकदमै स्पष्ट छ महादेव। गौरी मेरो भ्राता दक्षको पुत्री हो। म उनीप्रति एकदमै अधिक स्नेह राख्दछु। म मात्र यो जान्ने प्रयत्न गर्दैछु कि तपाईँको चिन्तनको ताप जे मैले उता देखेर आएँ त्यो यता पनि छ या छैन।
अब म सत्य उत्तर दिन्छु।
उत्तर त अवश्य दिनुहोला भोलेनाथ, तपाईँ त सत्य र ज्ञानको मूर्ति हो।
सत्य त यो हो देवर्षि कि गौरी शक्ति स्वरूपा हो, उनी यो शिवको शक्ति हो। किन्तु यो समय उनी पिता र पुत्रीको सम्बन्धमा बाँधिएकी छिन्। मैले तपाईँलाई बताइसकेँ कि प्रजापति दक्ष मसँग रुष्ट हुनुहुन्छ। उहाँ मलाई यो सम्बन्धको योग्य सम्झिनुहुन्न। म शक्तिसँगको यो वियोग सहन गर्न सक्दिनँ। म जे छु गौरीको बलमा छु। गौरी मेरो हृदयको धड्कन हो, मेरो प्रेरणा हो। गौरी मेरो सम्पूर्ण अस्तित्व हो। किन्तु प्रजापति दक्षलाई मन पर्नको लागि म मेरो जीवनशैली त्याग्न सक्दिनँ, आफ्नो रूपलाई परिवर्तन गर्न सक्दिनँ। यस्तो झुटो आडम्बरमा मलाई केही रुचि छैन।
बस बस प्रभु, मेरो लागि यति नै पर्याप्त छ। म यही कुरा जान्न त तपाईँको सामु आएको थिएँ। शिवको अर्थ हो मङ्गल, र यदि मङ्गलै बदलियो भने अनि अमङ्गल बिना बाँकी के बस्छ? शक्ति त त्यहीँ जान्छ जहाँ मङ्गलको निवास छ। म शिवलाई उसको शक्तिसँग यथाशीघ्र भेट गराउने प्रयत्न गर्नेछु। हे महादेव, गौरी मेरो छोरी हो। यो नातामा तपाईँ मेरो ज्वाइँ हुनुभयो। नारायण नारायण।
भोजन ग्रहण गर्नुहोस् स्वामी।
गौरी कहाँ छिन्? आजसम्म कहिले मैले ऊ बिना भोजन गरेको छु? साँचो भनौँ देवी, उसलाई देखेर नै मेरो आत्मा तृप्त हुन्छ। भोजन त केवल म जिउनको लागि मात्रै गर्छु। उसलाई बोलाऊ देवी।
गौरीलाई बोलाउन व्यर्थ छ।
अर्थात्
उनले भोजन गर्दिनन्।
भोजन गर्दिन कारण?
स्वामी, उनले व्रत लिएकी छन्।
व्रत? कस्तो व्रत? प्रजापति दक्षको छोरीलाई व्रत बस्नुपर्ने के आवश्यक छ? सृष्टिमा यस्तो कुन वस्तु छ जुन कुरा म उनलाई दिन सक्दिनँ? त्यो कुन चाहिँ वस्तु हो जसको कारण मेरो छोरी आफ्नो शरीर र आत्मालाई कष्ट दिँदैछ?
अवश्य होला त्यस्तो कुनै वस्तु जसका लागि उनी व्रत बस्दैछिन्।
देवी, तपाईँ मेरो अपमान गर्दै हुनुहुन्छ। म अहिले गएर पत्ता लगाउँछु।
तर भोजन स्वामी?
देवी, भोजन त म त्यति बेला मात्र गर्नेछु जति बेला म मेरो छोरीको इच्छा पुरा गर्दछु। के चाहिएछ उसलाई? मणि, मुक्ता, आभूषण या उसको सेवाका लागि स्वर्गकी अप्सराहरू? उसले चाहियो भने त म उसलाई कल्पवृक्ष दिन्छु, ढोका अगाडि उसको लागि एरावत हात्ती उभाइदिन्छु, स्वर्गको सबै सम्पदा उसको लागि समर्पण गरिदिन्छु। देवी, म पनि त हेरौँ संसारमा कुन वस्तु रहेछ मैले जुन मेरो छोरीलाई दिन सकिनँ।
स्वामी, स्वामी, राम्रो हुन्थ्यो तपाईँले जाने कि हजुरको पुत्रीको स्वर्ग कैलाशपतिको चरणमा छ।
गौरी, पुत्री गौरी।
पिताजी, हजुर?
हो पुत्री, म तिमीसँग एकदम रिसाएको छु।
किन पिताजी?
यो भन त, संसारको त्यो कुन वस्तु हो जुन कुरा मेरो छोरीले इच्छा गरी र त्यो मैले दिन सकिनँ?
पिताजी, सत्य भन्नुहुन्छ हजुर। मैले कहिले हजुरलाई केही माग्दा ल्याइदिएन भने?
त्यसो भए त्यो चाहिँ के कुरा हो जसको कारण मेरो छोरी आफ्नो शरीर र आत्मालाई कष्ट दिँदैछ?
यो हजुर के भन्दै हुनुहुन्छ पिताजी?
किन छोरी, के व्रत बस्नु आफ्नो शरीर र आत्मालाई कष्ट दिनु होइन र?
पिताजी, यो हजुरलाई कसले भनिदियो कि व्रत बस्नु शरीर र आत्मालाई कष्ट दिनु हो? व्रतले हृदयमा सङ्कल्पको शक्ति आउँछ। व्रतले केही त्याग गर्ने भावना मनमा उदय हुन्छ। व्रतले आत्मविश्वास बढ्छ।
तर छोरी, भोजन त्याग्नमा कस्तो उपलब्धि के पाउँछौ र?
पिताजी, यो त व्रत गर्नेलाई नै थाहा हुन्छ कि ऊ के पाउनको लागि व्रत बस्दैछ।
यदि त्यस्तो कुरा हो भने व्रत बसिराख्नु के आवश्यक छ र? व्रतै नबसी जे माग्नु छ मसँग माग छोरी। यो संसारमा म जतिको श्रेष्ठ को छ र?
म त उहाँसँग माग्दैछु पिताजी, जो सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। म त त्यो भगवती परमेश्वरसँग केही माग्दैछु।
यही त म तिमीलाई भनिरहेको छु छोरी, यो संसारमा मेरो लागि केही पनि वस्तु असम्भव छैन जे तिमी माग्छौ र त्यो मैले दिन नसकु।
होइन पिताजी, तपाईँ यसको लागि मसँग जिद्दी नगर्नुहोस्, किनकि म जे माग्छु तपाईँले मलाई दिन सक्नुहुन्न। त्यसैले मलाई भगवती परमेश्वरीसँगै माग्न दिनुहोस्।
पुत्री, यो त तिमी आफ्नो पिताको अपमान गर्दैछौ।
होइन होइन पिताजी, मैले हजुरको अपमान गरेको होइन र गर्न पनि सक्दिनँ।
त्यसो भए मलाई अवसर देऊ, माग तिमीलाई के माग्नु छ। पहिला म तिम्रो माग पुरा गर्छु, त्यसपछि मात्र हामी पिता र पुत्री गएर भोजन गरौँला। तर यो त भन न छोरी, तिमीले यो व्रत किन राख्यौ?
होइन पिताजी, म हजुरको चिन्ता देखेर अलि चिन्तित छु।
मेरो चिन्ता?
हो पिताजी, म जान्दछु कि हजुरले मेरो ठुलो दिदीहरूको विवाह ठुलो धुमधामले गर्नुभएको छ। भन्न त हुँदैन थियो, तर पनि यो कुरा म हजुरले भनेर नै म भन्दैछु। जसरी हजुरलाई मेरो वरको चिन्ता छ, त्यसै गरी मलाई पनि आफ्नो वरको चिन्ता छ, जो मेरो उमेरको हर अविवाहित कन्याको मनमा हुन्छ।
यसको चिन्ता तिमी नगर छोरी। म कुनै शुभ मुहूर्त हेरेर कुनै ऋषि मुनि गन्धर्व या देवताहरूसँग म तिम्रो विवाह यस्तो धुमधाम गर्नेछु कि सारा संसार हेरिरहनेछन्।
किन्तु पिताश्री, मैले त कुनै मुहुर्त नै नहेरी आफ्नो वर चुनिसकेँ।
ल ठिक छ, त्यसो भए जुन वर तिमीले चुनिसकेका छौ त्यसकै प्राप्तिको लागि तिमीले भगवती देवीको व्रत बसेकी छौ।
हो पिताश्री।
पुत्री, मलाई पनि भन त, को हो त्यो भाग्यमानी? हुन त म तिमीलाई राम्रोसँग चिन्दछु कि तिमीले जीवनमा जुनै पनि कुरा चुनेकी छौ ती सबै सर्वश्रेष्ठ छन् र अहिले पनि तिमीले कुनै श्रेष्ठ वर नै चुनेको होला।
हो पिताश्री, श्रेष्ठता उहाँबाटै प्रारम्भ हुन्छ र उहाँमै समाप्त हुन्छ।
यस्तो को हो जुन तिम्रो पिताभन्दा नि महान छ? कि ऊ म जस्तो आदि प्रजापति विधाता ब्रह्माको सन्तान हो?
होइन, उहाँ ब्रह्माको सन्तान होइन, उहाँ ब्रह्माकै समान हो। उहाँ सर्वश्रेष्ठ र सामर्थ्यवान हुनुहुन्छ।
त्यसो भए पुत्री, मलाई उसको नाम भन। म तिमीलाई वचन दिन्छु, ऊ किन विष्णुकै समान नै नहोस्, तिम्रो पिताको कृपाले ऊ तिमीलाई प्राप्त हुनेछ।
त्यसो भए पिताश्री, तपाईँ त्यो वरको नाम सुन्नुहोस्। मेरो हृदयमा जसको निवास छ, विद्वानहरूमा उहाँ बृहस्पति जत्तिकै हुनुहुन्छ। पर्वतहरूमा सुमेरु समान, वृक्षहरूमा वर र पिपल समान, विशालतामा आकाश र शालीनतामा धरती समान। उहाँ मेरो आराध्य पनि हो र म उहाँलाई पति रूपमा स्वीकार्न चाहन्छु र उहाँको नाम हो शिव।
शिव, शिव। छोरी, यदि तिमी मेरो धैर्यताको परीक्षा लिन चाहन्छौ भने, यदि तिमी यो जान्न चाहन्छौ कि मेरो सहनशीलताको सीमा के हो, कि यदि तिमी यो हेर्न चाहन्छौ कि म मेरो हृदयलाई कति कठोर बनाउन सक्छु, त यो सबै सम्भव छ। तर जुन नामको उच्चारण तिमीले आफ्नो मुखले गर्यौ, भन छोरी, कि यो ठट्टा हो? यो कुरा सत्य होइन।
पिताश्री, के कुनै कन्या आफ्नो जिन्दगीसँग परिहास गर्न सक्छ? आफ्नो सपनासँग, आफ्नो भविष्यसँग परिहास गर्न सक्छ? पिताश्री, जे सत्य थियो मैले त्यही भनिदिएँ। शिव नै मेरो आराध्य देव हुनुहुन्छ, उहाँ नै मेरो सर्वस्व हो।
चुप लाग छोरी। यदि उम्लिरहेको तेल तिमीले मेरो कानमा हालिदिरहेको भए, यदि मरुभूमिको मध्याह्नको त्यो तातो बालुवामा मलाई घाँटीसम्म पुर्दिएको भए पनि, यदि मेरो अङ्ग अङ्गमा एक एक ज्वालामुखी खनाइदिए पनि, त्यति बेला नि मलाई यस्तो पीडा हुन्थेन जति पीडा तिमीले मलाई यति बेला दिनेछौ।
किन पिताश्री? केही समय अगाडिसम्म त तपाईँ आफू सामर्थ्यवान भएको कुरा गर्दै हुनुहुन्थ्यो, किन्तु
पुत्री, तिमी यति पनि ठुलो भएकी छैनौ कि आफ्नो लागि उचित र अनुचित थाहा पाउन सक। मैले अहिले तिमीलाई आफ्नो लागि निर्णय लिने अधिकार दिएको छैन।
किन्तु पिताश्री, यो विषयमा निर्णय म आफै लिन्छु।
होइन पुत्री, यो विषय एउटा यस्तो विषय हो जुन मैले तिमीलाई कुनै व्यक्तिको हातमा सुम्पिनु छ। यदि मैले कुनै व्यक्तिलाई आफ्नो छोरीको भविष्यको अधिकार दिनु छ भने त त्यो अधिकार केवल मलाई छ।
होइन पिताश्री, यो हजुरको भूल हो। मलाई जसको जीवन सङ्गिनी बन्नु छ उसलाई चुन्ने अधिकार केवल मलाई हुनुपर्छ र यो अधिकार कुनै पनि कन्यासँग खोस्न सकिँदैन।
त्यसो भए सुन छोरी, आकाश फुटेर धरतीमा आओस्, धरती सागरमा विलीन नै होस्, सारा सृष्टिमाथि प्रलय नै किन आओस्, यो सारा कुराहरू सम्भव हुन सक्छ होला। तर तिमीले जे कुरा भन्यौ त्यो सम्भव हुँदैन। घृणाको जुन अन्तिम सीमा छ भने र त्योभन्दा पनि अधिक घृणा कसैलाई गर्छु भने त्यही व्यक्तिले तिमीले आफ्नो वर चुन्यौ। तिमीले मेरो मान मर्यादा, मेरो श्रेष्ठता, मेरो पद, मेरो गौरव, मेरो वंश, तिमीले यो सबै केवल यसको लागि उपेक्षा गर्यौ किनकि म तिमीलाई मेरो प्राणभन्दा पनि बेसी माया गर्छु। होइन छोरी, अँध्यारोलाई उज्यालो बन्न सम्भव छ, काँडालाई फुल बन्न सम्भव छ, विषलाई अमृत बन्न पनि सम्भव छ, तर यो असम्भव छ। जति शीघ्र हुन सक्छ आफ्नो मन बदल, आफ्नो विचार बदलिदेऊ, यो भन्दा पहिला कि कुनै अनर्थ नहोस्। म जाँदैछु।
पिताश्री, त जाँदा जाँदै मेरो एउटा कुरा सुनेर जानुहोस्। म हजुरको पुत्री हुँ, कन्या हुँ, नारी हुँ। विधाताले आफ्नो अस्त्रले नारीको निर्माण गरेको हो, किन्तु पिताश्री, त्यो अस्त्रमा जलको निर्मलता र शीतलताको साथ जे खारिएको हुन्छ त्यही नारीको शक्ति हो। जितको कुरा तपाईँले गर्नुभयो पिताश्री, कि तपाईँ यो पनि सुन्नुहोस्। यो संसारमा भगवती परमेश्वरीले मेरो लागि एउटै वरको रचना गर्नुभएको छ र मेरो वर हो केवल शिव। शिव हो पिताश्री, शिव।
के हो स्वामी, हजुर भोजन गर्नुहुन्न? मैले त हजुरलाई पहिल्यै भनेको थिएँ कि गौरी भोजन गर्दिनन्, उनले व्रत लिएकी छिन्।
व्रत? तपाईँ यसलाई व्रत भन्नुहुन्छ देवी? यो व्रत होइन, एउटा सामान्य अबोध निश्चल बालिकाको भ्रम मात्र हो। अनि ऊ यो व्रत बसेर शिव जस्तो अशिष्ट उद्दण्ड भिखारीको प्रजापति दक्षको ज्वाइँ बनाउन चाहन्छन्। विवाह मण्डपमा ज्वाइँको खुट्टा धोइन्छ, यो हुन सक्दैन। यो हात र शिवको खुट्टा हुनै सक्दैन, कदापि हुँदैन।
किन्तु यसमा हजुरलाई आपत्ति किन स्वामी? शिव त्रिलोकका नाथ हुन्, देवका पनि महादेव हुन्, महादानी हुनुहुन्छ अनि लोक कल्याणका लागि उहाँले आफ्नो सर्वस्व त्याग गर्नुभएको छ।
झुट हो यो, असत्य हो यो। यदि कुनै भिखारीले यो भन्छ कि लोक कल्याणको लागि उसले सबै कुरा त्याग दियो, के यो कुरा म मान्छु? म शिवलाई चिन्छु, मैले उसलाई आफ्नै आँखाले देखेको छु। जसको लागि बस्नेलाई ठाउँ छैन उसलाई तिमी त्रिलोकीनाथ भन्छौ। जसको शरीरमा वस्त्र छैन, आभूषण छैन, उसले के समर्पण गर्छ लोक कल्याणको लागि?
होइन स्वामी, यस्तो नभन्नुहोस्। हजुर शान्त मनले विचार गर्नुहोस्, किन्तु पहिला भोजन गर्नुहोस्।
होइन देवी, म गर्दिनँ भोजन। मैले निर्णय गरिसकेँ। अब म भोजन त्यति बेला गर्छु जब गौरीको लागि आफ्नो प्रतिष्ठाको अनुकूल वर खोज्नेछु। तपाईँ मेरो यात्राको व्यवस्था गर्नुहोस्।
नारायण नारायण।
ठुलो बुवा हजुर प्रणाम।
आयुष्मती भव। यो के हो पुत्री? पूर्णिमाको चन्द्र जस्तै खुलेको अनुहार मलिन किन छ?
यसको कारण हो पिताश्री, उहाँको क्रोध र अहंकारको राहु मलाई कष्ट दिइरहेछ ठुलो बुवा।
होइन होइन पुत्री, अब तिमी प्रसन्न हो। म कैलाशबाट आउँदैछु।
के?
हो पुत्री, मैले भगवान शिवसँग यही विषयमा धेरै कुरा गरेँ र खुसी त यो कुराको छ कि जुन हालत तिम्रो छ त्यही हालत भगवान शिवको पनि छ।
ठुलो बुवा, स्थितिको समानताले समस्याको समाधान त हुँदैन। उहाँको मनको दशा त मलय वायुले मलाई भनेर गइन्। अनि के तपाईँ पिताश्रीको मनलाई जान्नुहुन्न? उहाँले जे एकचोटि मनमा ठान्नुहुन्छ त्यसपछि उहाँको निर्णय कहिल्यै बदलिँदैन।
पुत्री, त के तिमी भ्राता दक्षको निर्णयको अगाडि आफ्नो निर्णय बदलिदिन्छौ?
कदापि गर्दिन ठुलो बुवा। उज्यालो चन्द्रमालाई निहाल्न सायदै छोड्देला। सरिता आफ्नो प्रियतम सागरसँग भलै टाढै जाओस्, अटल ध्रुवको आसन भलै डगमगाओस्, किन्तु ठुलो बुवा, तपाईँको पुत्रीको शिवको चरणमा जुन अटल निष्ठा छ त्यसलाई कसैले हल्लाउन सक्दैन। ठुलो बुवा, ठुलो बुवा, म त तन मनले उहाँको भइसकेँ।
बस पुत्री, तिमी आफ्नो यो निर्णयमा निश्चित बस। थाहा छ पुत्री, मैले भगवान शिवलाई आफ्नो ज्वाइँ मानेर आएको छु।
के?
पुत्री, तिम्रो यो ठुलो बुवा नारद पहिलोचोटि तिम्रो कारण संसारको यो बन्धनमा बाँधिन जाँदैछु। आफ्नो वैराग्य छोडेर मेरो पुत्रीको अनुरागको युद्धमा उसको सहायताको लागि हाम फालेको छु। पुत्री, म अहिले गएर भ्राताश्री दक्षसँग कुरा गर्नेछु।
होइन ठुलो बुवा, उहाँसँग कुरा गरेर केही लाभ हुँदैन। तपाईँलाई त राम्रोसँग थाहा छ उहाँ कति जिद्दी हुनुहुन्छ।
अब मलाई पनि यही हेर्नु छ छोरी, तिमीहरू दुईजनामा को चाहिँ बढी जिद्दी छ, भ्राताश्री दक्ष या मेरो पुत्री गौरी? नारायण नारायण।
ठुलो बुवा।
स्वामी, जानुभन्दा पहिला एकपटक पुनः विचार गर्नुहोस्।
अब के विचार देवी? अब त निर्णय गर्नुपर्छ र आज म केही न केही निर्णय गरेर मात्र फर्किन्छु।
नारायण नारायण।
देवर्षि प्रणाम।
देवऋषि तपाईँ?
हजुर भ्राताश्री, मलाई लाग्छ म उचित समयमा आएँ। तपाईँ कुनै निर्णय लिने कुरा गर्दै हुनुहुन्थ्यो?
अँ भ्राताश्री नारद, मैले निर्णय गरिसकेँ। आज सन्ध्या हुनुभन्दा अगाडि म मेरो छोरी गौरीको लागि उचित वर खोजेरै फर्किन्छु।
नारायण नारायण। अब यसको केही आवश्यकता पर्दैन भ्राताश्री दक्ष। तपाईँको तर्फबाट यो शुभ कार्य मैले गरिदिइसकेँ।
के?
हो भ्राताश्री, अब त उहाँसँग केवल अब त सगुनको शुभ कार्य गर्न मात्र बाँकी छ। तपाईँलाई यदि उचित लाग्छ भने म अहिले नै तपाईँसँग जान्छु। तपाईँ आफ्नो पवित्र हातले हुनेवाला भविष्यको ज्वाइँलाई अभिषेक गर्नुहोस् अनि हाम्रो छोरी गौरीको मापदान गरिदिनुहोस्।
भ्राताश्री नारद, यदि तपाईँले छोरी गौरीको लागि कुनै वर खोज्नुभएको छ भने त भन्नुहोस्, ऊ मेरो प्रतिष्ठाको अनुकूल छ कि छैन?
नारायण नारायण। भ्राताश्री दक्ष, त्यो वरको कारण तपाईँको प्रतिष्ठामा 100% वृद्धि हुनेछ। तिनै लोकमा तपाईँको जय जयकार हुनेछ। सबैजना तपाईँको भाग्य देखेर डाहा गर्छन्, तपाईँको निर्णयको सम्मान गर्नेछन् जब तपाईँको ज्वाइँ भगवान शिव भनिनेछ।
जुन प्रस्ताव मैले अस्वीकार गरिसकेँ त्यही प्रस्ताव लिएर फेरि मेरो सामु किन आउनुभयो? यात्राको अगाडि यो अशुभ नाम लिएर मेरो सगुन बिगारेर मेरो समय बर्बाद नगर्नुहोस्। देवी, म गएँ।
पर्खिनुहोस् भ्राताश्री, मैले तपाईँलाई भनिसकेँ कि तपाईँको तर्फबाट भगवान शिवलाई ज्वाइँ बनाउने वचन दिइसकेको छु।
यो अधिकार तपाईँलाई कसले दियो?
भ्राताश्री, रिसमा पनि बुद्धिमानीले आफ्नो शिष्टाचार भुल्नु हुँदैन। जहाँसम्म भगवान शिवलाई ज्वाइँ बनाउने कुराको निर्णयको प्रश्न छ, यो अधिकार त मेरो जन्मसिद्ध हो। यो अधिकार मलाई उहाँले दिनुभयो जसले मेरो र तपाईँको रचना गर्नुभयो। उहाँ हो पिता श्री ब्रह्मा। हामी दुवै एउटै पिताको सन्तान हो भ्राताश्री दक्ष। र यो नाताले छोरी गौरीमाथि मेरो पनि समान रूपमा अधिकार छ।
होइन नारदजी, होइन। गौरी मेरो छोरी हो र ऊमाथि केवल मेरो अधिकार छ। र मैले यो जानिसकेँ कि उसको भविष्यको साथ कुनै भयानक षड्यन्त्र हुँदैछ। कोही कोहीले मेरो प्यारी छोरीलाई एउटा भिखारीको हातमा सुम्पेर उसलाई जीवनभरको दुःख दिन चाहन्छन्। दुर्भाग्य त यो छ, कोही कोहीको षड्यन्त्रमा मेरी छोरी पनि सामेल छे। ऊ बालिका छे, अबोध छे, यस्तो कुरो केही बुझ्दिन। तर म उसको पिता हुँ, उसको राम्रो नराम्रो सबै बुझ्छु। म जानी जानी उसलाई यो विष पिउन कदापि दिन्न। म यो केही गरेर नै हुन दिन्न।
यो तपाईँ के भन्दै हुनुहुन्छ भ्राता दक्ष? तपाईँ शिव र शक्तिलाई मिल्नबाट रोक्न चाहनुहुन्छ? यसको अर्थ त यही भयो कि तपाईँ चन्द्रमासँग उसको शीतलताबाट टाढा राख्न चाहनुहुन्छ, सागरदेखि लहरलाई छुटाउन चाहनुहुन्छ, पुष्पबाट उसको सुगन्ध खोज्न चाहनुहुन्छ। यो सम्भव छैन भ्राताश्री दक्ष, यो सम्भव छैन। म तपाईँलाई संसारको सामु हाँसोको पात्र बनाउन चाहन्न। भ्राताश्री, मैले गौरीको आँखामा जुन सङ्कल्प देखेको छु, उसँग वार्ता गरेर म जुन निर्णयमा पुगेको छु, त्योबाट मैले स्पष्ट देखिरहेको छु कि यदि तपाईँले गौरीको विरुद्ध यो पाउँ चाल्नुभयो भने त यसको परिणामको जिम्मेवारी तपाईँ हुनुहुन्छ, केवल तपाईँ।
म दक्ष हुँ, ब्रह्माको पुत्र प्रजापति दक्ष। मेरो इच्छा र मेरो शक्तिको सामु कसैको इच्छा र शक्ति चल्न सक्दैन।
भ्राताश्री दक्ष, आफ्नो दुर्बल इच्छालाई शक्तिको नाम नदिनुहोस्। थाहा छैन तपाईँले आफ्नो आँखा किन बन्द गर्दै हुनुहुन्छ। तपाईँ जुन यात्रामा जाँदै हुनुहुन्छ त्यसको कुनै पनि परिणाम आउँदैन, किनकि संसारमा ठुलोभन्दा ठुलो सामर्थ्यवान व्यक्ति पनि शिव जतिको कोही छैन।
तपाईलाई जे मन लाग्छ त्यही गर्नुहोस् भ्राताश्री दक्ष। तपाईँ यो अभियानमा सफल हुने छैन, किनकि शिव गौरीको र गौरी शिवको।
सायद यो संसारमा यस्तो अभागी को होला र जो दक्षको ज्वाइँ हुने प्रस्तावलाई नकार दिन्छ।
अभागी त त्यही हुन्छ जसले यो प्रस्ताव स्वीकार गर्छ, किनकि मलाई थाहा छ देवलोक, यक्षलोक, गन्धर्वलोक, मानवलोक, दानवलोक, तपाईँ जहाँ जानुहुन्छ सबैले गौरीको नाम सुन्ने बित्तिकै श्रद्धाले हात जोडेर तपाईँको अगाडि उभिनेछन्। श्रद्धाले सबैको शिर झुक्नेछ। त्यति बेला मात्र तपाईँलाई गौरीको वास्तविकता थाहा हुन्छ।
यस्तो केही पनि हुँदैन नारदजी, यस्तो केही पनि हुँदैन। म जाँदा जाँदै तपाईँलाई केवल यो भन्न चाहन्छु कि मेरो निवासमा आजपछि तपाईँ कहिले उपस्थित नहुनु।
स्वामी, यो हजुर के भनिरहनु भएको छ?
तपाईँ चुप लाग्नु।
त्यसो भए तपाईँ पनि सुन्नुहोस् भ्राताश्री दक्ष, जबसम्म छोरी गौरी सम्मानपूर्वक यो भवनबाट आफ्नो वर भगवान शिवको साथ कैलाश बिदा भएर जाँदिनन् तबसम्म म यहाँ आइ नै रहनेछु। तपाईँद्वारा गरिएको हरेक अपमान सही नै रहनेछु, किनकि पिता उही हो जो आफ्नो छोरीको भविष्यको लागि संसारको कुनै पनि कष्ट हाँसी हाँसी सहन्छ।
स्वामी, एकपटक सुन्नुहोस् त।
हिँड सारथी।
नारायण नारायण। उसलाई त आफ्नो दिशातर्फ लिएर नै जान्छ, किनकि अहङ्कार यस्तो एउटा घमण्ड हो जसलाई केही कुराले पनि रोक्न सक्दैन र त्यस्तो अवस्थामा भएको व्यक्तिलाई कहिले पनि आफ्नो निश्चित लक्ष्यमा पुग्न सक्दैन। भ्राताश्री दक्ष, मलाई तपाईप्रति सहानुभूति छ। हस् त भाउजू, म लाग्छु, मलाई आज्ञा दिनुहोस्। तपाईँ चिन्ता नलिनुहोस्, शक्तिले आफ्नो कार्य स्वयं गर्नुहुन्छ।
देवर्षि नारद, थाहा छैन विधाताले गौरीको भाग्यमा के लेखेका छन्।
भाउजू, गौरी शक्ति स्वरूपा हो। उसको सङ्कल्पमा यति शक्ति छ कि यदि ब्रह्माजीले शिवसँग उसको भाग्यमा भेटिन लेखेको छैन भने पनि तापनि उसले आफ्नो भाग्यको लेख स्वयं बदल्न सक्छ। नारायण नारायण।
हे महाशक्ति, प्रजापति दक्ष त आफ्नो निर्णयमा अडिग हुनुहुन्छ। उहाँले त भगवान शिवलाई यति घृणा गर्नुहुन्छ कि उहाँको नाम सुन्न पनि तयार छैन।
हे महादेवी, यदि अहंकारको सीमा हेर्ने हो भने कि कसैले दक्ष प्रजापतिलाई हेरुन्।
हे आदिशक्ति, यता गौरीको निर्णय पनि त आफ्नो स्थानमा अटल छ, किन्तु पिताको अहंकार र पुत्रीको हठ, यो दुईटामा जित कसको हुन्छ?
जित त सत्यको नै हुन्छ महादेवी।
तर हे माँ शक्ति, यस्तो परिस्थितिमा हाम्रो गौरीको चाहिँ के हुन्छ?
हे महादेवीहरू, संसारमा गौरीको जन्म यही उद्देश्यले त भएको हो नि कि संसारलाई यही भन्नु छ कि पुरुष र प्रकृति अर्थात् नारीको सम्बन्धको सीमा के हुनेछ, भावना र आदर्शको मापदण्ड के हुनेछ। अनि यो कार्य यति सरल पनि छैन। यसमा नारीले एकदमै कठिन यात्राहरू पार गर्नुपर्नेछ। दुःख र पीडाहरू सहनु पनि पर्छ। दुःखको आगोहरू ताप्नु पनि पर्छ। आफ्नो अस्तित्वले यो सिद्ध पनि गर्नुपर्छ कि नारी अग्नि समक्ष जलको समान छ, किनकि जस प्रकार दन्किरहेको आगोमा उम्लेको पानी हाले तापनि त्यसले आगोलाई निभाएरै छाड्छ र यही नारीको विशेषता हो। नारी त्यो दियोको समान छिन् जो स्वयं जलेर अरूलाई पनि उज्यालो पार्छिन्। नारी त्यो धरती हो जो सुकेर मर्न लागेको वृक्षलाई आफ्नो कोखमा धारण गरेर एउटा नयाँ बिरुवालाई जीवन दिन्छन्। नारी त त्यो चन्दनको वृक्ष समान हो जसलाई धुलो बनाएर छोड्दा पनि उसले सुगन्ध दिन छोड्दिनन्।
किन्तु हे महाशक्ति, यो सबै परीक्षाबाट त्यसको परिणाम त्यति बेला मात्र निस्किन्छ जब शिवसँग गौरीको मिलन हुन्छ। यहाँ त प्रजापति दक्ष गौरीको वरको खोजीमा थाहा छैन कहाँ जाँदै हुनुहुन्छ।
हे महादेवी, तपाईँ प्रजापति दक्षतिर किन हेर्दै हुनुहुन्छ? तपाईँ यो किन हेर्नुहुन्न कि देवर्षि नारद कहाँ जानुभएको छ?
प्रणाम पिताश्री।
आऊ पुत्र, के कुरा हो? धेरै लामो समयपछि आयो। लाग्छ तिमीलाई आफ्नो गल्तीको ज्ञान भयो।
मलाई मेरो भुलको ज्ञान भयो पिताश्री। म त यहाँ हजुरलाई हजुरको भुलको ज्ञात गराउन आएको।
यो के भन्दैछौ तिमी नारद?
हो पिताश्री, हजुर मसँग रिसाउनु भएको थियो। मैले तपाईँको आदेश मानेको थिइनँ। मैले जुन बाटो चुनेको थिएँ त्यो वैराग्यको बाटो थियो। त्यो एकदमै उत्तम मार्ग हो। मलाई त्यसमा केही पश्चाताप छैन। किन्तु जसलाई तपाईँले गृहस्थीको बन्धनमा बाँध्नु भएको थियो, भुल उहाँबाट हुँदैछ।
तिम्रो तात्पर्य कोसँग हो पुत्र नारद?
मेरो तात्पर्य भ्राता दक्षतिर हो।
दक्ष के गर्यो उसले?
पिताश्री, मलाई लाग्छ कि जुन समय तपाईँले भ्राताश्री दक्षको रचना गर्नुभयो तब तपाईँबाटै यो भुल भयो।
कस्तो भूल?
पिताश्री, या त तपाईँले उहाँको शरीरमा हृदय राख्न बिर्सिनुभयो या उहाँको हृदयमा करुणा र स्नेह राख्न बिर्सिनुभयो।
नारद, पुरुषको लागि नारीको रचना गर्नुभन्दा पहिला मैले पुरुषको शरीरमा हृदय नामको अङ्ग जोडिदिएको थिएँ। हृदयले जब भावनालाई, इच्छाहरूलाई, स्नेह र करुणालाई जन्म दिन्छ, किन्तु तिमीसँग मैले यस्तो गरिनँ। फेरि पनि तिमी वैरागी भएर अनुरागी भयौ, किन्तु दक्षको शरीरमा मैले हृदय राख्न भुलेको छैन।
हो पिताश्री, तर त्यो हृदयमा स्नेह र करुणाको स्थानमा घृणा र अहङ्कार भरिएको छ, जसको परिणाम यो हो कि पुत्री गौरीसँग उहाँले यस्तो अन्याय गर्दै हुनुहुन्छ जसलाई सोचेर पनि मेरो मन काम्छ।
पुत्र नारद, म सृष्टिको रचनामा यति व्यस्त रहेँ कि मैले दक्षतर्फ ध्यान नै दिइनँ। पुत्र, अहिले त सृष्टिको जन्म भएको थोरै समय मात्र भयो। अहिले त मानव शिशु समान छ। उसले अझै धेरै कुरा सिक्न बाँकी छ। यसमा दोष कसैको छैन, समयको हो। तर मैले कदाचित यो भुलेँ कि पुत्री गौरी अब विवाह योग्य भइन्।
चिन्ता यो कुराको होइन पिताश्री, चिन्ता यो कुराको हो कि भ्राताश्री दक्ष पुत्री गौरी र देवादिदेव महादेवको प्रेम सम्बन्ध बीच बाधा बन्दै हुनुहुन्छ।
के?
हो पिताश्री।
के दक्षले चिनेको छैन शिवको शक्तिलाई?
उहाँले त महादेव शिवलाई भिखारी ठान्नुहुन्छ।
के?
उहाँलाई अशिष्ट र असभ्य भन्नुहुन्छ। उहाँको सुन्दर रूपलाई कुरूप भन्नुहुन्छ। उहाँको अपमान गर्नुहुन्छ।
लाग्छ मति भ्रष्ट भयो उसको। यति अज्ञानी छ ऊ, उसलाई थाहा छैन शिव को हो र उहाँको के स्थान छ।
पिताश्री, यो त पुत्री गौरीको प्रेमको चमत्कार हो कि यति ठुलो अपमान सहेर पनि महादेव देवादिदेव शान्त हुनुहुन्छ। यदि उहाँलाई क्रोध आयो भने
त केवल दक्ष मात्र होइन, सारा सृष्टिको विनाश हुन्छ। म हेर्छु उसलाई।
पिताश्री, भ्राताश्री दक्ष त देवलोक, यक्षलोक, गन्धर्वलोक, मानवलोक, दानवलोक यी समस्त लोकको यात्रामा निक्लिसक्नु भएको छ र उहाँले यो निर्णय लिइसक्नुभयो। अब पुत्री गौरीको लागि वर चुनेर मात्र फर्किनुहुन्छ।
होइन पुत्र, म यस्तो हुन दिँदिनँ। पुत्र नारद, तिम्रो यो कार्यदेखि म एकदमै प्रसन्न भएको छु। केवल हृदय हुँदा बित्तिकै मानवमा कोमल भावना आओस् यो आवश्यक छैन। किन्तु म कन्याको विषयमा पुरुषलाई हृदयहीन हुन दिने छैन। पुत्र नारद, तिमी मेरो तर्फबाट गएर भगवान शिवको प्रार्थना गर कि विवाहको तयारी सुरु गरियोस्।
नारायण नारायण।
आउनुस् आउनुस् प्रजापति दक्ष, आउनुस्। देवलोकमा तपाईलाई स्वागत छ। भन्नुस्, के सेवा गरौँ?
तपाईँ देवता हो र श्रेष्ठ पनि हुनुहुन्छ। म तपाईँ समक्ष मेरो छोरीको विवाहको प्रस्ताव लिएर आएको छु।
देवी गौरीको विवाहको प्रस्ताव?
हो।
किन्तु तपाईँ आउनुभन्दा पहिला यहाँ आदि प्रजापति ब्रह्मा आइसक्नुभयो र उहाँले यो भन्नुभएको छ कि गौरी शिवको शक्ति हो। होइन प्रजापति दक्ष, म यो प्रस्ताव स्वीकार गर्न सक्दिनँ।
होइन प्रजापति दक्ष, होइन, म तपाईँको यो प्रस्ताव स्वीकार गर्न सक्दिनँ। उहाँ त हाम्रो लागि माता गौरी हो, उहाँ पूजनीय हुनुहुन्छ।